9 महिना पेटमा बोकी मलाई हुर्काइदियो, त्यो बेला कठै आमा पिर चिन्तामा थियो, पिर चिन्तामा थियो।
नानीहरू 10 कक्षा नानीहरूलाई एकछिनमा सोध्छु, तिनीहरू आउँछन्।
कति वाकवाक लाग्थ्यो होला तिमीलाई म पेटमा बस्दा, मलाई अलि गाह्रो हुन्थ्यो तिमीले पटुका कस्दा, तिमीले पटुका कस्दा।
उनीहरूसँगै हुन्छ त्यो गीत त। गीत फेरि यसमा सार्नु पऱ्यो नि त। त्यही त, उनीहरू आएपछि म भन्छु सरलाई।
गर्भबाट यो धरतीलाई देखाइदियौ आमा, त्यसको सट्टा मबाट के नै लियौ आमा, के नै लियौ आमा। बेला बेला बिमार हुन्थे तिमीले मुख बार्थ्यौ, जति जति म रुन्थे तिमीले आँसु झार्थ्यौ, तिमीले आँसु झार्थ्यौ।
नयाँ ग्रुप हो कतिजनाको?
जब मैले स्कुल पढेँ तिमीले भारी बोक्यौ, मैले पाउने खुसीसँग तिम्रो दुःख जोख्यौ, तिम्रो दुःख जोख्यौ।
नाम लेखेर एउटा त्यो पेपरमा ल्याउ त मलाई है।
मेरो लागि ढुङ्गा बोक्यौ, बोक्यौ अरे गिट्टी, फारम भर्न पैसा नपाउँदा पर्यौ फिटी फिटी, पर्यौ फिटी फिटी। मैले नयाँ लुगा लाउँदा तिमीले फेर्न पाइनौ, मलाई गाह्रो हुन्छ भनी चिल्लो पिरो खाइनौ, चिल्लो पिरो खाइनौ।
युट्युबमा छैन, युट्युबमा छैन। त्यो सरकोमा खिच त।
जब म ठुली भए तिमीलाई लाग्थ्यो पिर, मेरो कारण झुक्न दिन्न आमा तिम्रो शिर, आमा तिम्रो शिर। भ्याएसम्म मेरो लागि तिमीले खर्च गर, मेरो लागि दुःख गर्दा नमान्नु है डर, नमान्नु है डर। अझै 4 वर्ष दुःख गर्यो भने आमै, त्यसपछि त आमा तिम्रो फेरिदिन्छु नामै, फेरिदिन्छु नामै।
म्याथ छ तपाईँसँग? म्याथ छ तपाईँसँग?
12 कक्षा पास गर्छु अनि सिप सिक्छु, त्यसपछि त तिम्रो लागि खुन पसिना झिक्छु, खुन पसिना झिक्छु। चित्रकार बनेर म कमाइदिन्छु नाम, समाजले भन्छ तिमीलाई चित्रकारकी आमा, चित्रकारकी आमा। अन्त्यमा दुई लाइन कवितालाई पनि जोड्न चाहे। दसैँ पर्व मनाउँछौ दुर्गा माताको नाममा, आउँदै गरेको विजया दशमीको सबैलाई शुभकामना, सबैलाई शुभकामना। धन्यवाद।